दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाहलाई आज एकजना नेताले हिटलरसँग तुलना गरेको सुनियो। दर्शक,
बालेन सरकार नन फंक्सनिङ सरकार हो। नेपाली डिक्टेटर, नेपाली हिटलर, उनले जो बोल्छ त्यही ठिक हो।
ती नेताले हिटलरको जीवनी बारेमा जानकारी पाएर प्रधानमन्त्री बालेन शाहलाई हिटलरसँग तुलना गर्नु हो अथवा हिटलर बारेमा केही थाहै नभएर पनि यो म बोल्नै पर्छ भन्ने सोच बनाएर उहाँले बोल्नुभयो, उहाँले जान्ने कुरा हो। तर उहाँको त्यो अभिव्यक्ति सुन्दै गर्दा मलाई लाग्यो, बिचरा नेपाली काङ्ग्रेसबाट राजनीतिको उठान सुरु गरेका ती नेता, जसलाई मैले निकै सुझबुझ भएको नेता ठान्दै आएको थिएँ, राजनीति बारेमा केही ज्ञानै रहेनछ ती नेतामा भन्ने मेरो बुझाइ बन्न पुगेको छ। दर्शकवृन्द, ती नेता हुनुहुन्छ महन्थ ठाकुर। महन्थ ठाकुर नेपाली काङ्ग्रेसबाट उदाएका नेता हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको राजनीतिबाट उदाउँदै गर्दा शालीन नेताको रूपमा आफ्नो छवि बनाउनु भएको थियो। पछि नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर अलि विवादास्पद छवि बनाउँदै उहाँको राजनीतिक यात्रा अगाडि बढ्दै गयो। भारतीय सत्ता राजनीतिमा रमाइरहेका नेताहरूका बीचमा महन्थ ठाकुर विद्यार्थी जस्ता देखिन थाल्नुभयो। लाग्दथ्यो भारतीय सत्ता राजनीतिमा लागेका व्यक्तिहरूसँग उहाँको सामिप्यता रह्यो। त्यो सामिप्यताको कारणले गर्दा उहाँले केही फाइदा पनि लिनुभयो। निश्चितै रूपमा उहाँलाई राजनीतिमा स्थापित गराउनको निम्ति भारतीय राजनीतिक नेताहरूको पनि महत्त्वपूर्ण योगदान रहँदै आयो। तर आजै मैले पढेँ एउटा समाचारमा कि प्रधानमन्त्री बालेन शाहलाई उहाँले हिटलरसँग तुलना गरिदिनु। कुन चरित्र बालेन शाहमा देखा पर्यो जो हिटलरसँग मिल्दोजुल्दो चरित्र देखिएको छ? त्यो व्यक्ति सर्वाधिक लोकप्रिय व्यक्ति बनिरहेको छ, जनताको मतबाट विजयी भएर आएको छ, जनताको मतको सम्मान पनि गर्दै आएको छ। र त्यो व्यक्तिलाई हिटलरसँग तुलना गर्न महन्थ ठाकुर जस्तो पाको नेतालाई सुहाउने हो कि होइन? अझ अगाडि बढेर भन्ने हो भने महन्थ ठाकुर भनेका त्यही मधेसी मूलका राजनीतिक नेता हुनुहुन्छ, जुन मधेसी मूलबाट बालेन र शाहले पनि आफ्नो राजनीतिक व्यक्तित्व माथि उठाएका छन्। बालेन शाहले आशा जगाएका छन्, महन्थ ठाकुरजीले पनि आशा जगाउनु भयो। किन निराश बनाउनु भयो नेपाली जनतालाई? उहाँले बुझ्ने कुरा, जिम्मेवारीमा त पुग्नुभयो। नेपाली काङ्ग्रेसको नेताकै हैसियतमा पनि उहाँले सरकारको जिम्मेवारी सम्हाल्नु भएकै हो। त त्यो जिम्मेवारी सम्हाल्दै गर्दा जनतामा किन निराशा बाँड्नुभयो, किन निराशा फैलाउनु भयो, किन जनतामा जगाइएको आशा तुषारापात गराइयो? यसमा महन्थ ठाकुरजीको पनि केही हिस्सेदारी त छ, केही भागबण्डा छ। नातावाद र कृपावादलाई चरम उत्कर्षमा पुर्याएकै कारणले गर्दा महन्थ ठाकुरजी राजनीतिबाट आज ओझेलमा पर्नुपर्ने अवस्था पुगिरहेको छ। यो जो परिणाम देखा पर्दै आएको छ, यो परिणामका बीचमा, निराशाका बीचमा आशा जगाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले नेपाली जनताको मन जितेका छन्। बुझ्नु पर्यो यो कुरो। सबभन्दा पहिला महन्थ ठाकुरजीहरूले र अरू सबै पार्टीका नेताहरूले रमाउनु भयो, सबैले रमाएरै काम गर्नुभयो, तर जनतामा आशा जगाउन कसैले सक्नु भएन। आफूहरू रमाउनु भयो, जनतामा आशा जगाउन किन सक्नु भएन? आशा जगाउन सकेको भए आज मधेस केन्द्रित राजनीतिक नेताहरूको नाममा आफ्नो स्थान सुरक्षित बनाएका नेताहरू आज कहाँ जानु? यसैबाट स्पष्ट हुन्छ, जनतालाई बाँडिएका आशा नेताहरूले कसैले पनि पुरा गर्न सक्नु भएको छैन। चाहे मधेस केन्द्रित राजनीति गरेर राजनीतिमा स्थापित भएका नेताहरू हुनुहोस्, चाहे नेपाली काङ्ग्रेसका नेताहरू हुनुहोस्, चाहे नेकपा एमालेका नेताहरू हुनुहोस्, चाहे नेकपा माओवादीका नेताहरू हुनुहोस्, अहिले विभिन्न नामका विभिन्न धारका नेताको स्थान बनाएका भए पनि नेताहरूले आफ्नो प्रतिबद्धतालाई पुरा गर्न सक्नु भएन, जसको कारणबाट जनता निराश बन्दै गए। निराश बन्दै गएका जनताले आशा कहाँबाट प्राप्त गरे? सबैले देखेको कुरा। बालेनबाट आशा गरे, रविबाट आशा गरे। रवि र बालेनबाट जगाइएको आशाले अब केही देशमा गर्छन् कि यी नेताहरूले नै देशमा केही न केही परिवर्तनको संकेत दिएका छन्। यो विषयलाई बुझ्ने कि नबुझ्ने, यो जनताले स्वीकार गरेको तथ्य हो। यो जनताले यो तथ्यलाई स्वीकार गरेरै दुई तिहाई नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका। नेपालको इतिहासमै धेरै लामो इतिहास पछिको छलाङ यो दुई तिहाई बहुमत हो जो राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। यो दुई तिहाई बहुमतबाट आशा जगाएको छ। रवि लामिछानेले अलि पहिले नै बोलेको शब्द मलाई निकै मर्मस्पर्शी लागेको छ। प्रधानमन्त्री बालेन शाहले आफू प्रधानमन्त्री नबन्दै बोलेका शब्दहरू पनि मर्मस्पर्शी लाग्दछन्। कहिलेकाहीँ सुन्छु, आफै रमाउँछु। यो रमाउनु पर्ने परिस्थिति किन आयो त?
बालेन शाहले बोलेको कुरा सुन्दा गरिब जनताका छोराछोरीले पढ्न पाउने व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टीको योजना हो। बालेन शाहले बोलेका हुन् कि होइनन्? किन बोले त? बोल्नुपर्ने परिस्थिति किन देखे? पटक पटक कम्युनिस्ट नामधारी नेताहरूले देशको सत्ताको बागडोर सम्हाल्दै आए, तर गरिब जनताका छोराछोरीले पठन पाठन गर्न पाउने व्यवस्था कम्युनिस्ट नामका नेताहरूले किन गर्न सकेनन्? मैले धेरै पटक यो विषयको प्रसङ्ग उठाइरहेको छु। अझ कम्युनिस्ट पार्टीका नेताहरूले राणा शासनकालदेखि नै 2006 सालमा स्थापना भएको हो नि त कम्युनिस्ट पार्टी भने। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीका नेताहरूले किन जनतालाई त्यो रूपमा आश्वस्त तुल्याउन सकेनन् जो आश्वासन दिएका थिए? जनताका छोराछोरीहरूलाई निशुल्क शिक्षाको व्यवस्था गरिनेछ, जनताका छोराछोरीलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिनेछ, देशभित्रै रोजगारी सृजना गरिनेछ। यी कम्युनिस्ट पार्टीका नेताहरूले जनताका बीचमा जगाएको दिएको आश्वासन होइन र? किन यो आश्वासनलाई कार्यान्वयन गर्नतर्फ कम्युनिस्ट पार्टीका नेताहरूले ध्यान पुर्याएन? किन जनतामा निराशा फैलाउने काम गरियो? यसको समीक्षा कसले गर्ने? नेताहरूले गर्नुपर्ने हो कि होइन? आज सिद्धान्त नभएका भनिएका बालेन शाह, रवि लामिछानेहरू सत्ता राजनीतिमा उदाउँदै गर्दा हामीले गरिब निभुखा जनताले पनि पढ्न पाउने वातावरण बनाउन राजनीतिमा हाम फालेका हौँ। त्यो योजना राष्ट्रिय स्वतन्त्र पार्टीको हो। सुन्नुहोस् प्रधानमन्त्री बालेन शाहले बोलेका कुरा।
नेपाली दाजुभाइ दिदीबहिनीहरूले आस्था राख्न पाउन्, त्यो आस्था देखाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई। कुनै नेता र पार्टीले कुनै पेसाकर्मीलाई रक्षा गर्न पर्दैन, देशको नीतिले रक्षा गर्छ, नेताले होइन। विधिको शासन स्थापित हुन्छ, हामी त्यही गर्न चाहन्छौँ।
उदयपुरको त्यो कोस्टल एरिया हेर्दाखेरि इन्डोनेसियाको बाली मालदिप्स जस्तो विकास गर्न सकिन्छ कि जस्तो लाग्यो। त्यस्तो विकास गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
46 साल पछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ।
यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
आरोप मलाई लगाऊ, तर रासोपाको सरकारले 100 दिनभित्र छोट साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ, तयार भएर बस्नु होला।
आज गरेको हाम्रो इन्भेस्टमेन्ट 10 वर्ष पछाडि देखिन्छ।
डोजर त सबभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको झोपडीमा होइन।
जसरी यो सिलाम साकमा लाछु जो यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ।
यो देशको परिवर्तनमा मेरो योगदान छ, मेरो लगानी छ भनेर तपाईँले वर्षौंपछि इतिहासको सुनौलो पन्ना पल्टाएर भन्न सक्ने गरी इमान्दारीपूर्वक काम गर्नेछौँ। कुनै दललाई सप्रन मन छ, सुध्रन मन छ भने 5 वर्ष प्रतिपक्ष सडकको प्रतिपक्ष बनेर सपिएर आउन्। हामीले खराब गर्यौँ भने तपाईँका लागि तिनी विकल्प बनाउन्। यसपटक मात्र घन्टी घन्टी, यहाँ पनि त्यहाँ पनि घन्टी, सबैतिर घन्टी बजाउनु होला।
गरिब जनताको घरमा होइन, सामन्तहरूको, जमिनदारहरूको, ठुला ठुला भ्रष्टहरूका महलहरूमा हामीले डोजर चलाउनेछौँ। रवि लामिछानेले बोलेको सुन्नुभयो तपाईँ। किन यस्ता खालका अभिव्यक्तिहरू आए? यी अभिव्यक्तिहरू राजनीतिको क ख र सिक्दै गर्दाखेरिदेखि कम्युनिस्ट पार्टीका नेताहरूले बोल्दै आएका अभिव्यक्तिहरू हुन् नि। किन चलाइएनन् त सामन्तका दरबारमा डोजर? प्रचण्डजी सत्तामा पुग्नुभयो, केपी ओलीजी सत्तामा पुग्नुभयो, माधव नेपालजी सत्तामा पुग्नुभयो, मनमोहन अधिकारीजी सत्तामा पुग्नुभयो, झलनाथ खनालजी सत्तामा पुग्नुभयो, डाक्टर बाबुराम भट्टराईजी सत्तामा पुग्नुभयो। यी सबै नेताहरू कम्युनिस्ट नामधारी नेताहरू हुनुहुन्छ। उहाँहरूबाट नेपाली जनताले कस्तो आशा गरेका थिए होला? त्यो आशा किन निराशामा रूपान्तरित भयो? किन त्यो आश्वासन पुरा गराउन सकिएन? जनतालाई पढ्ने स्वतन्त्रता, निशुल्क पढ्ने छुट यति धेरै कम्युनिस्ट पार्टीका नेताहरू सत्तामा पुग्दा पनि किन व्यवस्था गर्न सकिएन? किन उपचारको व्यवस्था गर्न सकिएन? यी प्रश्नहरूको उत्तर नेताहरूले दिनुपर्छ, जो नेताहरूले कम्युनिस्टको नामबाट सत्ताको भर्याङ चढ्नु, तर के काम गर्नु? मैले केही दिन अगाडिको सम्झना गर्छु, पूर्व प्रधानमन्त्री झलनाथ खनालजीले पूर्व प्रधानमन्त्रीहरूले राज्य कोषबाट उपचारको खर्च नपाउने, किन नपाउने प्रश्न गर्नु। यही थियो त उहाँहरूको आश्वासन। शिक्षक राजनीतिबाट कम्युनिस्ट राजनीतिमा प्रवेश गर्नु भएको झलनाथजीका मुखबाट यस्ता खालका शब्दहरू अपेक्षा गरिएका थिए? थिएन। तर बोलिदिनु भयो। किन बोलिदिनु भयो? शोभनीय लाग्छ? लाग्दैन पटक्कै पनि। केपी ओलीजीको उपचार गर्न जाने बेलामा राज्य कोषको किन दुरुपयोग गरियो? पटक पटक दुरुपयोग भइरहेको छ। राज्य कोषको दुरुपयोग गर्ने बेला नेपाली जनतालाई मैले उपचारको सुविधा दिन सकिरहेको छैन, नेपाली जनताले नेपालकै अस्पतालहरूबाट उपचार गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ भने म देशको प्रधानमन्त्री भएर विदेशमा किन उपचार गर्न जाने भन्ने सोच किन पलाए? किन आउन सकेन यस्तो सोच? आउनुपर्ने थियो नि त, तर आएन। यी विषयहरू गम्भीर विषयहरू हुन्। दर्शकवृन्द, सुन्दा सामान्य लाग्दछन्, तर यी विषयहरूले दिने गम्भीर सन्देश सबै राजनीतिक दलका नेताहरूले स्वीकार गर्नुपर्छ। म फेरि दोहोऱ्याएर भन्छु, युवाहरू आएका छन्, युवाहरूले केही गर्ने सोच बनाएका छन्। यो सोचबाट जनतामा आशा पलाएको छ, आशा जागेको छ। रोजगारी सृजना गर्ने प्रतिबद्धता नेताहरूले देखाइरहेका छन्, योजना बनाइरहेका छन्, कानुन परिमार्जन गर्दैछन्। मैले सुन्दै थिएँ कानुन मन्त्री सोभिता गौतमले यो नयाँ आर्थिक वर्ष 2083-84लाई कानुन परिमार्जन वर्षको रूपमा हेरिने संकेत गर्नुभएको छ। कानुनहरू संशोधन गर्ने, कानुनहरू संशोधन नगरेर व्यथितिहरूको अन्त्य गर्न सकिँदैन। व्यथितिहरूको अन्त्य गर्नको निम्ति धेरै कानुनहरू परिवर्तन आवश्यक छ। पुराना कानुनहरू भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको निम्ति बनाइएका कानुनहरू छन्। ती सबै भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको निम्ति पुराना राजनीतिक दलका नेताहरूले बनाएका कानुन संशोधन गर्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले आगामी आर्थिक वर्षलाई कानुन संशोधनको वर्ष बनाउने भनेर जो संकेत गरेको छ, यसले थप आशा जगाएको छ। यो आशा जनताको बीचमा अझ अर्को ऊर्जाशील आशा बनेर आउनेछ। दर्शकवृन्द, हामी अपेक्षा गरौँ। चमत्कारिक ढंगले कुनै पनि परिणाम आउन सक्दैन, मैले धेरै पटक भन्दै आएको छु। भ्रष्टाचारीहरूले आफूहरूलाई बचाउनको निम्ति बनाएका कानुनहरू सबभन्दा पहिले खारेज गरिनु आवश्यक छ, ताकि ती कानुनको आडमा हामी सुरक्षित छौँ भनेर आफूलाई सुरक्षित ठानिरहेका भ्रष्ट नेताहरू कानुनको कठघरामा उभ्याउने गरिकन नयाँ राजनीतिक पार्टी, नयाँ सरकारले सफलतापूर्वक काम अगाडि बढाउन सकोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।